नमस्कार अनि स्वागत छ यहाँहरूकै आफ्नै च्यानल डिजिबेरीमा। म हुँ महालक्ष्मी। नेपालीहरूको दशैंपछिको अर्को महान चाड तिहार 2075 को हार्दिक मङ्गलमय शुभकामना तपाईँ सम्पूर्णमा म महालक्ष्मीको व्यक्तिगत तर्फबाट र डिजिबेरीको तर्फबाट पनि। दर्शकवृन्द, आज म यहाँहरूलाई विदेशमा बस्ने नेपालीहरूले भैलो कसरी खेल्छन् त्यो प्रस्तुत गर्दैछु। दर्शकवृन्द, आफ्ना घर परिवार र आफन्तबाट टाढिएर विदेशको कुनै कुनामा बसेर आफ्ना धर्म संस्कृतिलाई निरन्तरता दिनु आफैमा एउटा चुनौतीपूर्ण कार्य हो। तर पनि यसलाई हाम्रा युवा पुस्ताले निरन्तरता दिइरहेको छ र त्यही निरन्तरतालाई आज डिजिबेरी च्यानलले सहयोग गरेको छ, प्रोत्साहन गरेको छ। विदेश पलायन भएका युवा पुस्ताबाट नै हाम्रा चाडपर्व र संस्कृतिमा विकृति भित्रियो भन्ने आरोप खेपिरहेका तिनै युवा पुस्ता जो विदेशमा बसेर पनि नेपाली चाडपर्व मनाउने कोसिस गरिरहेको छ, जो यो दीपावलीको अवसरमा, तिहारको अवसरमा देउसी भैलो खेल्न घर घर गएका छन्, तिनै युवा पुस्तासँग भएको जम्का भेटलाई हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यति बेला नेपालमा बस्नुभएका सम्पूर्ण नेपालीहरूको अनुहारमा तिहारको उत्साह, उमङ्ग र रौनकता देख्न पाइन्छ। घरदेखि सडक, सडकदेखि गल्लीसम्म मखमली र सयपत्री फक्रिएका छन्। बजार सप्तरङ्गी टीका लगायत धेरै कुराहरू किन्ने र बेच्नेहरूको घुइँचोले भरिएका छन्। त्यो अवसर विदेशमा बस्ने नेपाली युवाले नपाए पनि जे छ जसरी छ त्यसरी मनाउने कोसिस गरेका छन्।
ए मेरा भाइ हो ए रातो माटो ए चिप्लो बाटो ए पाइलटमा चढेर ए आएका हामी ए भैली रे खेल्न ए राति राति ए हजुरको ए आँगनीमा ए सुपारीको टुक्रा ए सात भाइ पुड्का ए केराको खम्बा ए सात भाइ जम्मा ए मेरा भाइ हो ए तातो तातो सेला ए दाँतले ठेला ए उता हेर कुरी भाउजू छ कि छैन पुरी ए मेरा भाइ हो ए मेरा भाइ हो ए कालो कालो कोटा ए बेन्जामिन फ्र्याङ्कलिन भएको नोटा ए दिन्छन् दिन्छन् ए मेरा भाइ हो ए को कति खान्छौ ए मै मागिदेऊला ए मेरा भाइ हो ए यो घर कत्रो ए व्हाइट हाउस जत्रो ए यो आँगन कत्रो ए सेरा पार्क जत्रो ए मेरा भाइ हो ए यो घरको बाबा ए कस्तो छन् ए चिटिक्क परेको ए हिरो जस्तै ए त्यस्तोमा छन् है ए यो घरकी आमै ए कस्ती छिन् ए महालक्ष्मी ए जस्तीमा छिन् है ए मेरा भाइ हो ए राम्ररी भन ए मुलाको बोक्रो ए सुका छैन घोक्रो ए एकछिन हामी ए अझै गाउँछौ ए भैली भन्छौ ए हामी त्यसै आएनौ मिना दिदीले बोलाएको ए मेरा भाइ हो ए राम्ररी भन ए यहाँ मात्रै होइन ए झर्ना बाउजूकोमा ए पुगेर आएका ए एकछिन त्यहाँ ए भैली खेलेका ए हामी सबैले ए मेरा भाइ हो। अब मेरो पालो सक्यो। ए मिना दिदी भटाउनुहोस्, जे आउँछ सब भन्नुहोस्। ए आगो साल आउँदा आफ्नो कम्पनीमा होस् ए है मेरा भाइ हो ए राम्ररी भन।
भैली खेल्न आउनुभयो, कहाँबाट आउनुभयो तपाईँ?
ए म टेक्ससदेखि आएको।
कस्तो लागिरहेछ अब यो अमेरिकामा बसेर भैली खेल्दाखेरि?
एकदम रमाइलो भइरहेछ।
अहिलेसम्म कति ठाउँमा जानुभयो?
4-5वटा घर सिद्धेँ अहिलेसम्म।
नेपाल मिस गर्नु भएको छ?
अहिले यहाँ भैली खेला भएर त्यति धेरै मिस भएको छैन अहिले त।
त्यसको मतलब तिहार रमाइलो भइरहेछ ल।
तिहार रमाइलो भइरहेछ अहिले।
तपाईँलाई धेरै धेरै शुभकामना ल।
Thank you.
कहाँदेखि आउनुभयो भैलो खेल्नलाई?
म सेन्ट क्लाउड, फ्लोरिडा।
एकदम राम्रो खेल्नु हुँदो रहेछ। पहिला पनि खेल्नु भएको थियो कि?
ए बच्चामा गुजा खेल्नेदेखि ल्याएर सुरु गरेको, साथीभाइहरूलाई बटुलेर मस्त तिहारमा भैली खेलिन्थ्यो। भैली खेल्दा पैसा बेलुका गएर दाइसँग हारिन्थ्यो।
ए, आज के जुवा खेल्नुहुन्छ कि तास खेल्नुहुन्छ, के खेल्नुहुन्छ?
आज पनि त्यही गर्ने बेला जस्तो छ। तास खेलिन्छ दाजुभाइहरूसँग रमाइलोको लागि, जुवा भनिँदैन, रमाइलोको लागि तास सास खेलिन्छ हामी।
एउटा चाडपर्व मनाउनु जस्तो होइन त?
चाडपर्व हजुर।
अनि अरू आफ्नो परिवारलाई सम्झनु भएको छ विदेशमा हुनुहुन्छ?
परिवारलाई चाडबाड आउने बित्तिकै नै परिवारलाई अब धेरै मिस सम्झिनु त सधैँभरि सम्झिन्छ, तर चाडबाडले गर्दाखेरि अलिक बढी मिस हुन्छ।
दिदीबहिनी कहाँ हुनुहुन्छ?
दिदीबहिनी नेपालमा हुनुहुन्छ। मेरो बहिनी आएकी छे टेक्ससबाट, उसको भर्खरै युएस आएको हो। 10 वर्षपछि टिका लाउँदैछु, so I'm very happy.
नेपालमा हुनु दिदीलाई के भन्न चाहनुहुन्छ?
नेपाली भएको दिदीलाई 10 वर्षपछि टिका लाउँदैछु बहिनीको हातबाट। I'm very happy. तिमीहरूलाई धेरै मिस गरिरहेको छु र होपफुली कुनै दिन सँगै बसेर तिहार दसैँ मनाउँला चाँडै।
Thank you. भट्टाइरहनु भएको थियो तपाईँले।
मैले? Thank you.
कहाँदेखि आउनुभयो तपाईँ?
म न्युजिल्यान्डबाट दाईहरूलाई भेट्नलाई।
न्युजिल्यान्डबाट। अनि यहाँ आउने संयोग चाहिँ कसरी मिल्यो?
हजुर?
यहाँ आउने संयोग कसरी मिल्यो?
अब समय बिदा मिलाएर आएको दाईहरूलाई भेट्नलाई चाडबाडमा।
अब
धेरै पछि भेट भयो, धेरै पछि भेटेको, एटलिस्ट 8 वर्षपछि दाईहरूलाई भेट्न पाइयो।
कस्तो ए भन्नु, कस्तो लागिरहेछ त अहिले?
एकदम रमाइलो लागिरहेछ।
दिदी बहिनी पनि आउनुहुन्छ तपाईँको?
अँ, दिदी हुनुहुन्छ मेरो।
भनेपछि तिहार भाइटिका गरिदिनु भयो होइन त?
हजुर।
अरू केही चाहिँ तपाईँको नेपालमा बस्नुहुने साथीभाइ अथवा दिदीबहिनी आफन्तलाई के भन्नु छ?
सबलाई ह्याप्पी तिहार है। I really miss you guys. That's all. Have fun.
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? विदेशमा बसेर पनि आफ्नो चाडपर्व र संस्कृतिलाई जोगाउन नेपाली युवा पुस्ताले जुन कोसिस गरेको छ, यसलाई कसरी लिनुहुन्छ? हाम्रो च्यानलमा कमेन्ट अवश्य गर्नुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब पनि गर्नुहोला। फेरि अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म महालक्ष्मी लगायत सम्पूर्ण डिजिबेरी युनिटलाई बिदा दिनुहोस्। नमस्ते, बाई बाई, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्।